नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म तुलसी अर्याल। अब तपाईको ध्यान हामीतिर। सुदूरपश्चिम प्रदेश सरकारले प्रदेश बस सेवा सञ्चालन गर्ने भएको छ। सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लामा प्रदेश बस सञ्चालनका लागि तयारी भइरहेको सुदूरपश्चिम प्रदेश सरकारका भौतिक तथा पूर्वाधार मन्त्री पठानसिंह बोहराले जानकारी गराउनुभयो। बस सञ्चालनका लागि अध्ययन भइरहेको र आर्थिक वर्ष 2076/77 मा बस सञ्चालन हुने समेत मन्त्री बोहराले स्पष्ट पार्नुभयो।
बस सेवा सञ्चालन गर्ने, यातायात सञ्चालन गर्ने कुरा थियो। त्यसको पनि डिपिआर बनेर अब यो महिनाभित्रै हामी सार्वजनिक गर्छौँ।
सुदूरपश्चिम प्रदेशका यात्रुहरूलाई सहज रूपमा यात्रा गर्नका लागि बस सञ्चालन गर्नका लागि बजेट समेत विनियोजित भइरहेको जनाइएको छ। पहिलो चरणमा प्रदेशभित्र मात्रै बस सञ्चालन हुने भएको छ। प्रदेश बस सेवा सञ्चालनका लागि डिपिआर तयार भइसकेको छ।